आइटीको हब भनेर चिनिने अथवा आइटीको सहर भनेर चिनिने भारतको ब्याङ्गलोर सहरलाई नेपालीहरूले काण्डै काण्डको सहर भनेर चिनिने बनाइदिए। भारतको ब्याङ्गलोर भन्ने बित्तिकै हरेक नेपालीको मानसपटलमा काण्ड याद आउँछ, अथवा काण्ड भन्ने बित्तिकै भारतको ब्याङ्गलोर सहर याद आउँछ। कुनै न कुनै घटना नघटेको दिन होला जस्तो लाग्दैन मलाई ब्याङ्गलोरमा। केही अराजकहरूले फैलाइरहेको यो गतिविधि अथवा केही नेपालीहरू बीच मौलाइरहेको यो विकृति समयमै सम्हालिएन भने जो अरू सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू ब्याङ्गलोर बसिराख्नु भएको छ, बस्दै आउनु भएको छ, उहाँहरूमाथि पनि अनेक किसिमका समस्या आउन सक्छन् अथवा अनेक किसिमका समस्यासँग जुझ्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण यी अराजक तत्त्वहरूलाई समयमै तह लगाउन धेरै जरुरी देखिएको छ। र अर्को कुरा, ब्याङ्गलोरमा जो आफूलाई मिडियाकर्मी भनेर चिनाएका र हरेक नेपालीको घरको चुलो चौकोसम्म गएर सामान्य पारिवारिक विवादलाई ल्याएर त्यसलाई तोडमोड गरेर सार्वजनिक गर्ने जो यी भिडियो क्रिएटरहरू छन्, यिनीहरूलाई पनि समयमै तह लगाउनुपर्छ। यिनीहरूका कारणले झन् यस्ता किसिमका विकृतिहरू फैलिरहेको जस्तो मैले फिल गरेको छु। अनेक किसिमका भिडियोहरू जसको सामान्य सामान्य झगडा छ त्यसलाई चाहिँ त्यसको भिडियो बनाएर त्यसलाई उठाएर फेसबुकमा त्यसलाई एकदमै नकारात्मक चर्चा गरेर त्यो भिडियो सार्वजनिक गर्दा त्यो सामान्य विवादलाई पनि ठुलो विवाद बनाएर तिनीहरूको मिल्न सक्ने सामान्य विवादलाई पनि जिन्दगीभर नमिल्ने खालको ठुलो समस्याको रूपमा प्रस्तुत गरेका थुप्रै भिडियोहरू छन्। त्यसकारण यी भिडियो बनाउनेहरूका कारण पनि विकृति फैलिरहेको छ। यिनीहरूलाई पनि समयमै तह लगाउनु पर्छ र गलत गर्ने जो अराजक खालका जो यी अराजक तत्त्वहरू छन्, यिनीहरूलाई चाहिँ ब्याङ्गलोर बस्ने सबै नेपालीहरू एकजुट भएर आफैबाट एउटा अभियान चलाउनु पर्छ। सके आफैले समातेर पुलिससम्म पुर्याउनु पर्छ, नभए पुलिसलाई खबर गरेर आफ्ना वरपर अथवा आफूले देखेका यी अराजकहरूलाई चाहिँ पुलिसको कस्टडीमा लगाउन मद्दत गर्नुपर्छ। यदि त्यसो गर्न सकिएन भने आगामी दिनमा अरू जो सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ, तपाईँहरूमाथि पनि यिनीहरूका कारणले ठुलो समस्या आउन सक्छ।